नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी थेताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बागमती प्रदेश सरकारले दलीय भागवण्डा मिलाउन मन्त्रालय विभाजन गर्दा कर्मचारी र भौतिक संरचनाको अभाव, पुराना तथा जीर्ण भवन मर्मत गरी संरक्षण गरिँदै। नेपाली कांग्रेस प्रदेश 2 को अधिवेशन पुस 6 र 7 गते हुने। निधिले देउबालाई समर्थन गरेपछि प्रदेशमा समीकरण कस्तो बन्ने भन्ने विषय पेचिलो बन्दै। बालबालिकाहरूलाई कोरोना विरुद्धको मोडर्ना खोप लगाउन हेटौडाबाट अभियान सुरु। सबै विद्यार्थीलाई सहभागी गराउन स्वास्थ्य मन्त्री खतिवड़ाको सुझाव। र सुनसरीको इटहरीमा समस्याको रूपमा रहँदै आएको फोहोर व्यवस्थापन हुँदै ल्यान्डफिल्ड साइट निर्माण गरी बायोग्यास उत्पादन गरिँदै। आजको प्रदेश समाचार सुरु गरौं। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या बढाउँदा पूर्वाधार र कर्मचारीको अभाव भएको सम्बन्धी समाचारबाट। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या बढाउँदा पूर्वाधार र कर्मचारीको अभाव भएको छ। कर्मचारी अभाव भएकाले एकजनाले दुई मन्त्रालय हेर्नुपर्ने अवस्था सृजना भएको छ। यद्यपि सरकारलाई ठूलो आर्थिक भार नपर्ने गरी पुराना सरकारी भवन मर्मत सम्मार गरेर र मौजुदा जनशक्ति प्रयोग गरेर मन्त्रालय सञ्चालनको तयारी भने गरिएको छ। मुख्यमन्त्री राजेन्द्र पाण्डेले सत्ता गठबन्धनलाई भाग पुर्याउन 8 मन्त्रालयलाई फुटाएर 14 मन्त्रालय बनाएका छन्। मन्त्रालयको संख्या थपिएपछि सरकारलाई पूर्वाधार व्यवस्थापनको चटारो परेको छ। भवनको समस्या भएको भन्दै तत्कालीन जिल्ला विकास समितिले प्रयोग गर्न नमिल्ने भनेर भत्काउने तयारी गरेको घरमा समेत मन्त्रालय राख्ने तयारी गरिएको छ। मुख्यमन्त्री कार्यालयका प्रवक्ता रमेश कुमार उपाध्याय लुइटेलका अनुसार पुरानो जीर्ण भवन भएको ठाउँमा नयाँ बनाउन डीपीआर तयार गरी बजेट समेत छुट्याइसकेको थियो। तर अहिले पूर्वाधार अभाव भएकाले त्यहाँ एउटा मन्त्रालय राख्नु परेको बताएका छन्।
कर्मचारीमा केही न्यूनता भए पनि मन्त्रालयले आन्तरिक व्यवस्थापन गरेर काम कारबाही नरोकिने गरी आफ्नो व्यवस्था गरेको छ। अब यस्तो छ, व्यवहार बढ्नु स्वाभाविक हो, तर स्वाभाविकैले हामीसँग मन्त्रालय फुट्दाखेरि स्पेसिफिक काम गरेर काम गर्न सक्ने अवसर पनि सिर्जना भएको अवस्था छ। व्यवहार बढ्नु त स्वाभाविक नै भयो।
सरकारले थपेका मध्ये 5 मन्त्रालयहरूमध्ये श्रम, रोजगार तथा यातायात, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय तत्कालीन श्रम कार्यालयले हेटौँडा उपमहानगरपालिका 1 चौकी टोलमा निर्माण गरेको चारतले भवनमा राखिएको छ। युवा तथा खेलकुद मन्त्रालय र संस्कृति तथा पर्यटन मन्त्रालय भने हेटौँडा उपमहानगरपालिका 4 स्थित भाडाको घरबाट सञ्चालन हुँदै आएको छ। थपिएका मन्त्रालयहरूमा कर्मचारीहरूको पनि अभाव छ। तत्काललाई मौजुदा जनशक्तिबाटै काम चलाउने गरी कर्मचारीहरूको व्यवस्था गरिएको छ। संघबाट कर्मचारी आउन समय लाग्ने भएकाले एउटा कर्मचारीले दुईवटा मन्त्रालय हेर्नुपर्ने अवस्था आएको मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका प्रवक्ता उपाध्यायले बताएका छन्। अब लागौं नेपाली कांग्रेस प्रदेश 2 को अधिवेशन आगामी पुस 6 र 7 गते हुने सम्बन्धी समाचारतर्फ। नेपाली कांग्रेस प्रदेश 2 को अधिवेशन आगामी पुस 6 र 7 गते हुने भएको छ। महाधिवेशन अघि नै प्रदेश अधिवेशनको उद्घाटन भए पनि सर्लाही सहितका जिल्लामा विवाद समाधान नहुँदा कांग्रेसको प्रदेश 2 को अधिवेशन हुन सकेको छैन। विवादका कारण केन्द्रीय महाधिवेशनमा असर नपरोस् भनेर स्थगित गरिएको थियो। कांग्रेस केन्द्रीय निर्वाचन समितिको बैठकले प्रदेश 2 को अधिवेशन पुस 6 र 7 गते गर्ने निर्णय गरेको हो। उता प्रदेश अधिवेशनको मिति पुनः तोकिएपछि प्रदेश 2 मा कांग्रेस नेताहरूको चहल पहल बढेको छ। प्रदेश सभापतिका लागि देउबा समूहबाट रौतहटका जिल्ला सभापति कृष्ण यादव, विमलेन्द्र निधि समूहबाट प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, स्वतन्त्र उम्मेद्वारहरूको रूपमा रञ्जित कर्णले औपचारिक रूपमा उम्मेदवारी घोषणा गरिसकेका थिए। पार्टीको महाधिवेशन अघि प्रदेशमा कृष्ण यादव र रामसरोज यादव बलियो उम्मेद्वारको रूपमा देखिए पनि महाधिवेशन पश्चात समीकरण फेरिएको शेखर कोइराला समूहले पनि उम्मेदवारी दिन सक्ने कांग्रेसका नेताहरूको भनाइ छ।
केन्द्रीय महाधिवेशनको नतिजा नआउँदै काठमाडौँमा व्यस्त भएका नेताहरू जिल्ला जान थालेका छन्। यसअघि मङ्सिर 17 गते प्रदेश 2 को अधिवेशन जनकपुरको तिरहोतिया गाँछीमा उद्घाटन गरेर रोकिएको थियो। प्रदेशको नेतृत्वका लागि संस्थापन पक्षबाट को उम्मेद्वार हुने भन्ने बारेमा मुख्य चासो बढेको छ। जिल्ला अधिवेशनसम्ममा यहाँको मुख्य प्रतिस्पर्धा तीन समूह बीच थियो। प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती दिँदै सभापतिका प्रत्याशी बनेका विमलेन्द्र निधिले जिल्ला अधिवेशनसम्ममा आफ्नो छुट्टै अस्तित्व खडा गरेका छन्। केन्द्रीय सभापतिको दोस्रो चरणको निर्वाचनलाई निधिले देउवालाई समर्थन गरेपछि प्रदेश 2 को समीकरण कस्तो हुने भन्ने विषय पेचिलो बनेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब लागौं बागमती प्रदेशको राजधानी हेटौँडाबाट बालबालिकाहरूलाई कोरोना विरुद्धको मोडर्ना खोप लगाउने अभियान सुरु गरिएको सम्बन्धी समाचारतर्फ। बागमती प्रदेशको राजधानी हेटौँडाबाट 12 वर्षदेखि 18 वर्षसम्मका बालबालिकाहरूलाई कोरोना विरुद्धको मोडर्ना खोप अभियान सुरु भएको छ। स्वास्थ्य कार्यालय मकवानपुरले आज हेटौँडाको भुटन देवी माध्यमिक विद्यालय प्राविधिक शिक्षामा एक कार्यक्रमको आयोजना गर्दै 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकाहरूलाई कोरोना विरुद्धको मोडर्ना खोप लगाउने अभियान सुरु गरेको हो। नेपाल सरकारका स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले स्वास्थ्यकर्मीहरूलाई खोप हस्तान्तरण गर्दै खोप अभियान सुरु गरेका हुन्। मन्त्री खतिवड़ाले भुटनदेवी माध्यमिक विद्यालयका एक छात्र सङ्गम खत्री र एक छात्रा विनिता कुमारीलाई खोप लगाएर देशभर मोडर्ना खोप अभियान सुरु भएको जनाएका छन्। आजबाट सुरु भएको खोप अभियान अन्तर्गत मकवानपुरका 10वटा स्थानीय तहका विभिन्न विद्यालयमा 53,000 विद्यार्थीलाई मोडर्ना खोप लगाउने लक्ष्य रहेको स्वास्थ्य कार्यालय मकवानपुरले जनाएको छ। देशभरका 57वटा जिल्लामा आजबाट खोप अभियान सुरु भएको मन्त्री खतिवड़ाले जानकारी दिएका छन्।
मन्त्रालयका तपाईँको अघिका ठुला ठुला प्रतिनिधिहरू सङ्घीय सरकारबाट, प्रदेश सरकारबाट, हरेक क्षेत्रबाट यो मकवानपुर जिल्लाको हेटौँडालाई प्रदेशको राजधानी पनि हो र आज देशैभरिको केन्द्रबिन्दु बनाएर यहाँबाट सुरुवात गर्ने र यस्तै गरी देशका 75 जिल्लामा, अब अहिले 57 जिल्ला 58 जिल्लामा, देशैभरिका जिल्लाहरूमा केही दिनभित्रै सञ्चालन हुने गरी तपाईँहरू भाग्यमानी हुनुहुन्छ। यो खोप अभियान यहाँबाट सुरु भएको छ।
मकवानपुरमा मन्त्री खतिवड़ाको गृह जिल्ला पनि रहेका कारण उनी सोही स्कुलमा अध्ययन गरेका थिए। देशभरको केन्द्रबिन्दु बनाएर हेटौँडाको भुटनदेवी स्कुलबाट खोप अभियान सुरु गरिएको र केही दिनभित्रै देशका 77वटै जिल्लामा सञ्चालन गर्ने लक्ष्य रहेको समेत उनले बताएका छन्। सबै ठाउँका विद्यालयमा पुगेर सबै विद्यार्थीहरूलाई स्वास्थ्यकर्मीहरूले खोप लगाउने भएकाले निश्चिन्त भएर खोप अभियानमा सहभागी हुन र आफ्ना अभिभावकहरूलाई खोप लगाउन बाध्य पार्ने परिस्थिति सृजना गर्न समेत आग्रह गरे। अबको पालोमा लुम्बिनी प्रदेशको दाङमा अलपत्र परेको घोराही तुलसीपुर सडक निर्माणका लागि पेटी ठेक्का दिइएको सम्बन्धी समाचारको। दाङको घोराही तुलसीपुर 4 लेन सडक निर्माण गर्न 3 निर्माण कम्पनीलाई पेटी ठेक्का दिइएको छ। घोराही उपमहानगरपालिकाका बबई नदीदेखि तुलसीपुर उपमहानगरपालिका हात्ती खौवासम्मको सडक विस्तारको काममा समयमा काम सम्पन्न नहुँदा अलपत्र भएको हो। 4 लेन सडक विस्तारसँगै कालोपत्रे गर्ने जिम्मा पाएको भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रालीले पुनः पेटी ठेकदारका रूपमा 3वटा निर्माण कम्पनीलाई निर्माणको जिम्मा दिएको छ। एक रिपोर्ट।
यसअघि सडक निर्माणको जिम्मा पाएको स्थानीय अनुप पाण्डेको अष्टभैरव निर्माण सेवा कम्पनीले समयमै काम गर्न नसकेपछि सम्झौता तोडेर आफै सडक निर्माण गर्ने बताएको भारतीय निर्माण कम्पनी तथ्यले पुनः अरू 3 निर्माण कम्पनीहरूलाई सडक निर्माणको जिम्मा दिएको कम्पनीले जनाएको छ। तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रालीले यसअघिको पेटी ठेक्का रद्द गरेर कम्पनीले आफै निर्माण गर्ने भन्दै गत मङ्सिर 10 गते घोराईमा 4 लेन सडक निर्माणको शुभारम्भ समेत गरेको थियो। तर निर्माणको जिम्मा पाएको अनुप पाण्डेको अष्टभैरव निर्माण सेवा कम्पनीले समयमै काम गर्न नसकेपछि निर्माणको काम अल्पत्र परेको हो। सडक निर्माणको काम अल्पत्र हुँदा स्थानीयले शास्ति बेहोर्नु परेको छ।
विभिन्न ठाउँमा बाटोकै समस्या छ। अहिले तपाईँ हरेक ठाउँमा बाटोको समस्याको कारणले गाडीहरू दुर्घटना भइरहेका छन्। बाटो नै छैन भनौँ न, गाडी चलाउने स्थिति नै छैन। अहिले तपाईँको गाडीको यत्रो चाप बढिराखेको छ। अब अहिले तपाईँको लामा लामा पहिलाभन्दा धेरै लामा ठुला गाडीहरू आइरहेका छन् होइन। गाडीको पनि त्यत्तिकै चाप र बाटोको पनि त्यस्तै कारणले चाहिँ दुर्घटना अलिक बढी भइराखेको छ।
अब यसमा सबभन्दा त्रुटि त यहाँकै स्थानीय पेटी ठेकदारले त्रुटि गरे। कहिले कोरोनाको बहाना, कहिले विद्युतको बहाना, कहिले नदीजन्य पदार्थको अभाव देखाउँदै 2 वर्षसम्म कानमा तेल हालेर बसे। यसमा कसैले पनि खबरदारी गरेन। स्थानीय सरकार मौन बस्यो, प्रदेश सरकारले केही गर्न सकेन, सङ्घीय सरकारका सांसदहरू केही बोल्न सकेनन्।
कम्पनीका प्रमुख प्रवीण बर्मदेव पाण्डेले सडक निर्माणको काम स्वयं कम्पनीले गर्ने बताएका थिए। उनले स्थानीय प्रतिनिधिले सडक निर्माण नगरेर आफ्नो कम्पनीको बदनाम गरेको भन्दै अब सडक निर्माणको कामले गति लिने प्रतिबद्धता जनाएका थिए। तर तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रणालीले पुनः पेटी ठेक्काको रूपमा बेडाबाबा कन्स्ट्रक्सन, विमला निर्माण सेवा र शिवपुरी निर्माण सेवालाई सडक निर्माणको जिम्मा दिएको तथ्य इन्जिनियरिङ एन्ड इन्फ्रा प्रणालीले जनाएको छ। प्रतिनिधि पाठकका अनुसार अब बबई नदीदेखि चौघेरासम्म पहिलो सडक खण्डको 5 किलोमिटर बेडाबाबा कन्स्ट्रक्सन, घोराईको डीके पेट्रोल पम्पदेखि खैरासम्मको 12 किलोमिटर विमला निर्माण सेवा र बाँकी खैरादेखि तुलसीपुरको हात्ती खौवासम्म 12 किलोमिटर सडकको जिम्मा शिवपुरी निर्माण सेवाले गर्ने भएको छ। तीनवटा निर्माण कम्पनीले उक्त सडक खण्डमा 14.46 किलोमिटर सडक 4 लेन र 13.73 किलोमिटर सडक 2 लेन सडकका रूपमा निर्माण गर्नेछन्। 2075 पुस 16 गते निर्माण सुरु भएर 2078 असार मसान्तसम्म सडक निर्माण कार्य सम्पन्न हुने गरी सम्झौता भएको थियो। 1,21,82,000 अमेरिकन डलरमा सम्झौता भएको उक्त निर्माण कार्य 33 महिना बित्दा 7% मात्र काम भएको छ।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अब हामी अन्त्यमा आइसकेका छौँ र प्रदेश 1 को इटहरीमा उत्पादन हुँदै आएको फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल्ड साइट निर्माण गरिएको सम्बन्धी अबको क्रममा समाचार। सुनसरीको इटहरीमा प्रमुख समस्याको रूपमा रहँदै आएको फोहोर व्यवस्थापन हुन थालेको छ। लामो समयदेखि धरान र इटहरी बीचको चारकोसे झाडीमा फालिँदै आएको फोहोर अब भने सुनसरीको इटहरीमा निर्माण गरिएको ल्यान्डफिल्ड साइटमा प्रशोधन गरिन थालिएको हो। एक रिपोर्ट।
इटहरी उपमहानगरपालिकाबाट निस्कँदै आएको फोहोर अब ल्यान्डफिल साइडमा प्रशोधन हुने भएको छ। प्रशोधन केन्द्रको काम 90% सकिए लगतै इटहरीमा दैनिक रूपमा सङ्कलन हुन थालेको छ। सङ्कलित फोहोर प्रशोधन केन्द्रमा लान सुरु गरिएको छ। यसअघि बजारबाट निस्केको फोहोर इटहरी र धरानको सिमानामा रहेको चारकोसे झाडीमा फाल्ने गरेको थियो। फोहोरको विषयलाई लिएर स्थानीयले विरोध समेत गर्दै आएका थिए। वेस्ट एन्ड इन्भारो म्यानेजमेन्ट प्रणाली मार्फत बायोग्यास प्लान्ट योजनासहित इटहरीको फोहोर व्यवस्थापनको काम सुरु भएको छ। यसरी सञ्चालनमा ल्याएको कम्पनीलाई स्थानीय सरकारले भने कुनै सहयोग नगरेको कम्पनीको गुनासो छ।
अब अहिले माथिबाट टुक्रा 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 ठेक्का लाएर अलिअलि हल्का फल्का गरिदिँदै हुनुहुन्छ। विद्युत लाइनमा को कुरामा पनि नगरपालिकाले हामीलाई सहयोग दिनुपर्ने, त्यसमा पनि हामी व्यक्तिगत कम्पनी नै 50-60 लाख खर्च गरेर पोलसहित किनेर तार किनेर यो ल्यान्डफिलसम्म ल्याउनु पर्ने अवस्था पर्यो। अब यो चाहिँ नगरपालिकाले पनि सोच्नुपर्ने कुरा हो, किनभने यो सम्पत्ति भनेको नगरपालिकाको। भोलिका दिनमा हामीले हाम्रो एग्रिमेन्ट अवधि सकिसकेपछि नगरपालिकालाई नै सरकारलाई नै जिम्मा लाउने हो।
बायोग्यास निर्माण कम्पनी 20 वर्षसम्म भने निर्माण company waste and enviro management प्रणालीकै मातहतमा रहनेछ। त्यसपछि स्थानीय सरकारलाई हस्तान्तरण गरिने सम्झौता भएको हो। बायोग्यास प्लान्टबाट दैनिक 1200 केजी ग्यास र 6 देखि 7 टनसम्म मल निस्कन सक्ने कम्पनीको दाबी छ।
अनि त्यहाँ चाहिँ एउटा एक्जाकेटर पम्प लागेछ। त्यो पम्पले चाहिँ भित्र हाम्रो डाइजेस्टरमा हाल्ने काम गर्छ। डाइजेस्टरको हाइट चाहिँ हाम्रो 28 फिट हो, यसको सर्कमफ्रेन्स चाहिँ 226 फिट हो। त हाम्रो क्यापेसिटी भनेपछि निस्किने 7 टनदेखि लिएर 8 टनसम्म फर्टिलाइजर निस्किन्छ। सुकेको उतै झर्ने हो त्यो स्क्रु प्रेसदेखि, लिक्विड फर्टिलाइजर चाहिँ यहाँ आउने हो।
इटहरी क्षेत्रबाट मात्रै दैनिक 50 टनभन्दा बढी फोहोर जम्मा हुँदै आएको छ। इटहरीमा निर्माण भएको फोहोर प्रशोधन केन्द्र सञ्चालनमा आउँदा समेत स्थानीय सरकारले भने खासै चासो दिएको छैन। सञ्चालनमा आएको फोहोर प्रशोधन केन्द्र जोगाउन स्थानीय सरकारले पनि उत्तिकै चासो दिन जरुरी छ। सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बागमती प्रदेश सरकारले दलीय भागबण्डा मिलाउन मन्त्रालय विभाजन गर्दा कर्मचारी र भौतिक संरचनाको अभाव, पुराना तथा जीर्ण भवन मर्मत गरी संरक्षण गरिँदै। नेपाली कांग्रेस प्रदेश 2 को अधिवेशन पुस 6 र 7 गते हुने। निधिले देउबालाई समर्थन गरेपछि प्रदेशमा समीकरण कस्तो बन्ने भन्ने विषय पेचिलो बन्दै। बालबालिकाहरूलाई कोरोना विरुद्धको मोडर्ना खोप लगाउन हेटौँडाबाट अभियान सुरु, सबै विद्यार्थीलाई सहभागी गराउन स्वास्थ्य मन्त्री खतिवड़ाको सुझाव। र सुनसरीको इटहरीमा समस्याको रूपमा रहँदै आएको फोहोर व्यवस्थापन हुँदै ल्यान्डफिल्ड साइट निर्माण गरी बायोग्यास उत्पादन गरिँदै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।